ल ल ल ल ल काटिदिनुहोस् काटिदिनुहोस्। ल ताली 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 नै पर्दैन।
राखिदिनुपर्छ र राखिदिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासका साथ यहाँ मैले गरेको कुरा मोरङ जिल्लाको पूर्व झापासँग जोडिएको रतुवा खोलाको सीमामा रहेको रतुवामाई नगरपालिकामा अन्तभन्दा अलि केन्द्रीय बजेट थोरै आएको भन्ने हामीले महसुस गरेका छौँ। हामी सबै जनतालाई त्यस्तो त भएको होइन होला, फेरि पनि कसै कसैले यो रतुवामाई नगरपालिकालाई छायामा पार्न खोजेको हो भने आज प्रत्यक्ष रूपमा म प्रधानमन्त्रीज्यूको सामुन्ने उभिएर बोलिराखेको छु। यो क्षेत्रलाई पनि अलिकति चासो राखियोस्, राखिएको छ, तर त्यसलाई पुनर्ताजगी दिनु पर्यो। तपाईँको कार्यकालमै यहाँ केही केन्द्रीय बजेट आएको हामीले महसुस गर्नु पर्यो।
जिम्मेवारी रहेकोमा धेरै महत्त्वपूर्ण अहम भूमिका रहन्छ र यसै साथ हामीले गर्नुपर्ने आगामी दिनहरूको यो एउटा हुलाकी मार्गलाई पछाडि परिएको यो दक्षिणी भेगलाई एउटा जोड्नको लागि मान्छेको जुन उत्साह र आवश्यकतालाई महसुस गरेर अबको दिनमा गर्नुपर्ने जुन अधुरा कामहरू म यस मञ्चबाट निवेदन पेश गर्न चाहन्छु कि भौतिक पूर्वाधार मन्त्री आदरणीय व्यक्तित्व र त्यसमा सम्मान्य प्रधानमन्त्री ज्यू समक्ष निवेदन पनि पेश गर्न चाहन्छु। मैले किनभने समय थोरै रहेकोले गर्दाखेरि आज यसमा हाम्रो जुन नजिक बनाएको एउटा हुलाकी मार्गले जुन एउटा यहाँको पछाडि परिएको जनसमुदायलाई जिम्मेवारी र एउटा दायित्व पूरा गर्नको लागि एउटा सहज बनाइदिएकोमा हामी गौरीगञ्ज गाउँपालिकावासी र समग्र यसका देशवासी पनि हामी खुसी व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा रहेका अधुरा कार्यक्रमहरू पनि अगाडि बढेर आवश्यकता यस हुलाकी मार्गले जुन उत्तर जुन पूर्व र पश्चिमको मार्गलाई पनि सहजता ल्याउनेछ भन्ने हामी आशावादी छौँ र निवेदन पनि पेश गर्न चाहन्छु।
सडक खण्डमा पर्ने रतुवा पुल निर्माणको लागि पनि उहाँहरूले माग उठाउनु भएको छ। त्यस्तै दुबी इनरुवा दुबी हुँदै झापा निक्लिएर झापा गौराँदै निक्लिएर पूर्व जाने बाटोतर्फ बक्रा नदीको पुल निर्माणको लागि पनि मोरङका जनताको ठूलो माग रहेको छ। यी कुराहरूलाई सम्बोधन गर्न प्रदेश सरकारले पनि प्रयास गर्नेछ र म भौतिक पूर्वाधार मन्त्रालयलाई पनि ती कामहरूमा आवश्यक अग्रसरता लिनको लागि अनुरोध गर्न चाहन्छु, किनकि म कोशी प्रदेश सरकारको बजेटको सीमाको कारणले, हाम्रा कतिपय क्षेत्र अधिकारको सीमाको कारणले हामीले यी कामहरूलाई समयमा अघि बढाउन सकेका छैनौं। तर यदि भौतिक पूर्वाधार मन्त्रालयले यी कामहरूको अगुवाई गर्यो र अगाडि बढाउन चाह्यो भने कोशी प्रदेश सरकार पनि यसमा जोडिएर यी सडकहरूलाई, सडक खण्डका पुलहरूलाई छिटोभन्दा छिटो पूरा गर्नको लागि तयार छ। धेरै लामो झापा जिल्ला र मोरङ जिल्ला जोड्ने हुलाकी राजमार्गको रतुवा पुल निर्माणको सम्पन्नतापछि औपचारिक रूपमा सञ्चालनमा ल्याउने गरी एउटा महत्वपूर्ण उद्घाटन समारोहमा, विशेष समारोहमा सहभागी भएका छौं। यसबाट लाभान्वित हुन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले पनि हाम्रा हुलाकी मार्गका केही खण्डहरू ठेक्का लागेको लामो अवधिसम्म पूरा हुन सकेको छैन। मोरङको करिब 7-8 किलोमिटर बाटो नबन्नाले अहिले पनि यो राजमार्ग सहजतापूर्वक सञ्चालनमा आइरहेको छैन। त्यस्तै झापातर्फ कन्काई नदी पुल नबन्नाले यसलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सकिएको छैन। यसतर्फ हाम्रो ध्यान आकृष्ट भएको छ। म भौतिक पूर्वाधार मन्त्रालयलाई यस कार्यलाई अघि बढाउन आग्रह पनि गर्न चाहन्छु। सम्बन्धित आयोजनाका प्रमुखज्यूहरूलाई र निर्माण व्यवसायी साथीहरूलाई यसलाई अविलम्ब पूरा गर्न र यहाँको जनताको सडक यातायातको सुविधा प्राप्ति गर्ने अधिकारलाई सम्मान गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी लामो समयदेखि आलोचनाको पात्र बन्यौं। रतुवा पुल बन्ने क्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 2072 सालमा पहिलो पटक प्रधानमन्त्री भएको बेला हुलाकी राजमार्ग सम्पन्न गर्ने गरी ठूलो बजेट विनियोजन गर्नुभयो र यो बाटो निर्माणको अगुवाई गर्नुभयो। तर आज कैयौं क्षेत्रहरूमा, कैयौं ठाउँहरूमा हाम्रा निर्माण व्यवसायहरूले समयमा काम सम्पन्न नगर्नाले आलोचनाको शिकार सरकार भइरहेको छ। निर्माणको अगुवाई गर्ने सम्माननीय प्रधानमन्त्रीलाई बनाइएको छ। यो दुःखलाग्दो कुरा हो। यस कारणले मन्त्रालयले अविलम्ब आफ्नो ध्यान र आयोजना प्रमुखहरूले र निर्माण व्यवसायी साथीहरूले यसतर्फ ध्यान केन्द्रित गर्न पनि म आग्रह गर्न चाहन्छु। र कोशी प्रदेश सरकारले यस काममा तपाईहरूलाई के कस्तो सहयोग चाहिन्छ, के कस्तो खालको सहयोग उपलब्ध गराउनुपर्छ, हाम्रो हैसियत र क्षेत्र अधिकारभित्र रहेर हामी सम्पूर्ण काम गर्न तयार छौँ। म जनताको अगाडि यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यहाँका जनप्रतिनिधिहरूलाई म भन्न चाहन्छु, कमसेकम तपाईँहरू नमुना ढङ्गले कृषि गरेर देखाउनुहोस्, कृषि गर्न सिक्नुहोस्, कसरी गरिराखेका छन् अरू ठाउँमा त्यो कुरा सिक्नुहोस्। त्यसका निम्ति अरू ठाउँ तपाईँहरू समय मात्रै निकाल्नुहुन्छ भने पनि म बरु ठाउँहरू कसरी खेती गरिराखेका छन्, हाम्रै देशमा अरू किसानले कसरी खेती गरिराखेका छन् त्यो कुराहरू तपाईँहरूलाई देखाउने र त्यसबाट सिक्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। मै देखाइदिन्छु, त्यसको प्रबन्ध मै गर्छु, तर तपाईँहरूले समय निकाल्नुहोस्। के सिकेर आउनुभयो, कसरी गर्दा रहेछन्, कस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ जनता भेला गरेर, वडा वडामा भेला गरेर, टोल टोलमा भेला गरेर त्यो कुराहरू बताउनुहोस्। त्यसो गर्यो भने हामी आमूल परिवर्तन ल्याउन सक्छौँ। सरकारले धेरै ठुलो कुरा केही गर्नु पर्दैन, हामी आफैले गर्न सक्छौँ स्थानीय तवरमा, अनि सरकारले सघाउन त सघाइहाल्छ। तपाईँहरूले धेरै उत्पादन गर्नुभयो, कोल्ड स्टोरेज चाहियो भने 80% सरकारले अनुदान दिने गरेको छ अहिलेसम्म, त्यसलाई घटायो भने पनि 50% त अवश्य देला। त्यसै गरेर ट्र्याक्टरहरू, धान रोप्ने मेसिन, काट्ने मेसिन आदिका लागि 50% अनुदान दिन्छ, तपाईँले आधा पैसा हाले हुन्छ समुदायबाट उठाएर। त्यसका लागि ब्याङ्कबाट तपाईँले पैसा छैन भने ऋण प्राप्त गर्न सक्नुहुन्छ, कमाएर ऋण तिर्न सकिन्छ, किनभने त्यसले उत्पादन उत्पादकत्व वृद्धि हुन्छ। विकासको पहिलो पूर्वाधार यातायात हो। त्यसकारण मैले देशभरि नै पहिलोपल्ट प्रधानमन्त्री हुने बित्तिकै हुलाकी राजमार्ग, यस्तो उर्वर तराई, त्यसको दक्षिणी भेग, यस्तो समथर जमिन, छेउछेउबाट खोला बगेका छन्, जमिन सुक्खा छ। त्यसकारण यस कुरालाई अन्त्य गर्नका लागि पहिलो पूर्वाधार हामीले बाटा पुलहरू बनाउनुपर्छ, अर्को विद्युतीकरण गर्नुपर्छ, अर्को संचारको क्षेत्रमा काम गर्नुपर्छ। यिनीहरूको प्रयोगबाट हामी आधुनिकीकरणतर्फ जान सक्छौँ। हुलाकी राजमार्ग निर्माण गर्ने भनेर लामो समयदेखि कुरा मात्रै चलेको थियो र मैले त्यसलाई सुरु गरेको थिएँ। यो एउटा पुलले निकै भएको थियो। अब कन्काई भन्दा यताबाट र विराटनगर जानका लागि भन्ने हो भने यो बाटोको अलिकति पल्लो छेउतिर केही राम्रो निर्माण भइसकेको छैन। त्यसपछि यस बाटोले कन्काईबाट दक्षिणतिर लागेर विराटनगरतिर सोझिँदा पनि पुग्छ। अब कन्काईको पुल भइसकेपछि भद्रपुर चन्द्रगढीबाट सोझै विराटनगर जान सकिन्छ। उता गलगलिया सिलिगुडीतिरका मान्छेहरूलाई, अछामतिरका मान्छेहरूलाई आउन पर्यो भने हाइवे घुम्न भन्दा यो हाइवेबाट झन् सजिलो हुन्छ। यो पनि हाइवे नै हो। यो पुल एउटा बिग्रिएको थियो, यो पनि अब बनेको छ र उद्घाटन भएको छ। जति पानी भए पनि यस पुल मुनिबाट रतुवाको पानी अट्न सक्छ। अब यो पुल कुनै खतरामा छैन। यस वरिपरिको निर्माण कार्य, यस छेउको तटबन्ध र अन्य प्रबन्धहरूले यस पुललाई मजबुत र लामो समय टिक्ने पुलको रूपमा यो स्थापित भएको छ। आज गर्नुपर्ने थियो यस पुलको उद्घाटन। पुलको उद्घाटन भइसक्यो। अब गाडी वार पार गर्न यहाँको चिलारा र त्यहाँ पारीको आमबाडी कि के छ पारीपट्टि, के घाट, धोबीघाट, चौकी घाट। अच्छा, यताको सिलारा र उता कति टाढा जस्तो थियो, कहाँ कहाँबाट घुमेर जानुपर्ने अवस्था थियो। अब 5 मिनटको बाटो पनि भएन, यहाँबाट त्यहाँ पुग्नलाई 2 मिनट लाग्छ। 2 मिनटमा वारिपारी गर्न सकिने, पैदलै हिँडे पनि 2 मिनटमा पुगिन्छ। यति सजिलो बनेको छ। र यहाँबाट अब विराटनगर गएर कहाँ राजमार्ग पुगेर उताबाट घुमेर इटहरी पुगेर अथवा उर्लाबारीबाट फेरि उँधो झरेर डाइनिया हुँदै रङ्गेली हुँदै जानुपर्ने ठाउँमा सोझै यहाँबाट रङ्गेली हुँदै जान सकिन्छ। कति सजिलो भएको छ। यही सजिलो बनाउनु थियो, यो सजिलो भएको छ। म तपाईहरुलाई बधाई भन्न चाहन्छु यस सफलताका लागि। तपाईहरुले यो सुविधा प्राप्त गर्नुभएको छ, यसका लागि तपाईहरुलाई बधाई भन्न चाहन्छु। हाम्रो देश अलिक पछाडि परेको छँदैछ, गर्नुपर्ने काम त्यसकारण थुप्रै छ। कृषि अहिले हाम्रा खेतहरू हामीले हेऱ्यौँ भने खेत जस्तै लाग्दैन, फालिएको जमिन जस्तो लाग्छ खेतहरू। खेतहरू सिँचाइको प्रबन्ध, आधुनिक कृषि, यसो गरेर ठूलो आम्दानीको स्रोत बनाउन सकिन्छ यी खेतहरूलाई। यी खेतहरू सबै सुन फल्ने खेतहरू हुन्, तर खेर भइराखेको अवस्था छ, एक बाली लागेर बस्ने अवस्था भइराखेको छ। त्यही पनि जति फल्ने हो त्यसको एक चौथाइ नफलेर बसिराखेको छ। त्यसकारण कृषिमा आधुनिकीकरण ल्याउनु पर्नेछ, गर्नुपर्नेछ, व्यावसायिकीकरण गर्नुपर्नेछ, यसमा मसिनको प्रयोग गर्ने त्यो परिपाटी अगाडि बढाउनु पर्नेछ। अब सानो सानो उत्पादन होइन, एक ठाउँमा एउटा सुपर जोन होस् अथवा जोन होस् अथवा ब्लक एरिया होस् अथवा पकेट एरिया गरेर एउटै प्रकारको बाली लगाएर ठूलो उत्पादन गर्ने, उन्नत जातको बिउ बिजन, प्राविधिक सहायता, मसिनको प्रयोग, धान रोप्ने मसिनले, धान काट्ने मसिनले आदि कामहरू गर्न सकिन्छ। अनिवार्य रूपमा पढाउँ, ती बच्चा बच्ची पढे लेख्ने बित्तिकै 15 वर्षपछि त तिनीहरूले राम्रो काम, राम्रो सिप जान्दछन्, राम्रो काम गर्छन्, राम्रो आम्दानी गर्छन्। 15 वर्षपछि त गरिबी रहनै सक्छ। त्यसकारण अब नेपालमा गरिबीको आयु बढीमा 15 वर्ष हो, तर हामीले 10 वर्षभित्र गरिबी नेपालबाट अन्त्य गर्नुपर्छ। अब नेपालमा गरिबीको आयु नै 15 वर्ष हो। यो 15 वर्षभित्र बढीमा हामीले यहाँको गरिबी अन्त्य गर्नुपर्दछ। यसलाई एउटा आधुनिक विकसित देशतर्फ अगाडि बढाउनुपर्छ। आधारहरू बनेका छन् हामीसँग। अब विद्युत छैन कि, सञ्चार क्षेत्रमा हामीले प्रगति गरेका छैनौँ कि, IT सेवा हामी बेचिराखेका छौँ दुनियाँलाई, त्यसको अलिकति दुरुपयोग पनि भएको होला, मान्छे अलिकति बिग्रेका पनि होला, तर यहाँ मान्छेहरूले राम्रो काम पनि गरिरहेका।